To ukulele tutorial of सँगै बाँचौँ न बाई मङ्की टेम्पल। अनि आज चाहिँ हामी मङ्की टेम्पलको सँगै बाँचौँ न भन्ने चाहिँ लेसन सिक्न गइरहेको छौँ युकुलेलेमा चाहिँ हैन। के छ भन्दाखेरि यसको फर्स्टमा जाँदाखेरि कर्ड्सहरू के के युज भएको छ त हेरौँ है। फर्स्टमा चाहिँ कर्ड्सहरू युज भएको छ जी मेजर, युकुलेले बजाउँछ डी मेजर। हजुरले डी मेजर यस्तै तिनवटा राख्दा पनि हुन्छ, अब एउटै औँलाले सक्नुहुन्छ तिनटै हान्दा पनि हुन्छ है। अनि त्यसपछि सी मेजर, अनि फेरि डी मेजर, अनि त्यसपछि एउटा बिचमा चाहिँ ई माइनर र सी मेजर पनि युज भएको छ है। अनि फर्स्टमा अलिकति गीतको प्याटर्न कस्तो छ त भन्दाखेरि सबै चाहिँ हाफ हाफ खेलेको छ। अब चाहिँ स्ट्रमिङ प्याटर्न हेर्दाखेरि चाहिँ अब जीमा बजाउँदाखेरि चाहिँ डाउन डाउन डाउन, अनि हाफ फेरि गइहाल्छ डीमा, up up down up down up, यस्तो यस्तो down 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 up up down up down up. फेरि सीमा पनि त्यस्तै डाउन डाउन डाउन, फेरि डीमा आएपछि up up down up down up, होइन बिस्तारै down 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 up up down up down up down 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 up up down up down up. अब गीतसँग गाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि आज फर्की हेर्दामा धेरै नै पछि परेछु, जीवनको मोडमा म अड्की बसेछु। अनि फेरि शून्यतामा फेरि यस्तै, अनि जुन अब हाई पार्ट आउँछ त्यो मैले चाहेको वालामा चाहिँ ठ्याक्कै यसरी गइहाल्ने। अब अनि मैले चाहेको दिन सक्छु भने, मैले मागेको दिन सक्छु भने, यति ई माइनर र सी चाहिँ फुल फुल खेलाउने होइन। अनि त्यसपछि तिमी आउन पछि चाहिँ नि फेरि ब्याक टु जिन, तिमी आऊ न ओ ओ ओ, तिमी आऊ न, हामी सँगै बाँचौँ न, हामी सँगै सँगै बाँचौँ न। यति हो होल पार्टभरि। अब सेकेन्ड भर्समा पनि चाहिँ सेम यही युज गर्ने, अनि हाई पार्टमा ई माइनर र सी युज गर्ने, त्यति मात्रै हो। सबै कर्ड्सहरू युज भएको यति हो, सिम्पल हो होइन। प्याटर्नमा चाहिँ अलिकति फोकस गर्नुपर्छ, प्याटर्न पनि रिदम प्याटर्न पनि सजिलै छ होइन। अनि यसमा पनि यसको बिचमा एउटा सोलो पार्ट पनि छ। सोलो पार्ट चाहिँ हामी अर्को ट्युटोरियल सिक्छौँ अनि सिक्नेछौँ। अनि thank you for watching this video. अब चाहिँ सोलो चाहिँ अर्को पार्टमा सिकौँ। हस्, thank you.